लौ इन्डियामा चाहिँ तेल सस्तो छ, इन्डियामा चाहिँ पेट्रोल चाहिँ सस्तोमा पाइएको छ। ल मेरा भाइ इन्डियाले यसो गरौँ त्यसो गरौँ हेर चाहिँ हामी नेपालीहरू झिच्चनी मात्रै हो नेपालमा। म अहिले चाहिँ इन्डिया आएको छु, ट्याक्क हेर्ने हो भने तपाईँलाई म देखाउँछु। इन्डिया आएको छु, पेट्रोल पम्पमा पेट्रोलै छैन, सस्तो दिएर क्या गर्नु? त्यसका बादे खाली फर्किरहेको मान्छे।
नेपाल देश भनेको एसियाकै भनौँ कि अब विश्वकै भनौँ, अर्थतन्त्रमा एकदम कमजोर देश। अब अर्थतन्त्रमा कमजोर भएको देशले नेपाली जनताहरूलाई, आफ्ना जनताहरूलाई चाहिँ कहाँबाट सस्तोमा कुनै पनि चिज दियोस्, आफ्नो देशमा उत्पादन भएको चिज हुन्थ्यो भने ठिकै पनि हुन्थ्यो होला, सस्ता दिन्थ्यो होला। यसरी चाहिँ भारतका पेट्रोल पम्पहरू त बन्द भएर बसिरहेका छन्, जसको अहिले अर्थतन्त्र बलियो छ र त बात गर्थ्यो।
त्यति भोगौँ जति भोग्नुपर्ने हो, पच्ने खालको भोग्नु पऱ्यो कि। हामी धेरै बेफाल्तु भोग्छौँ अनि चाहिँ सामाजिक सञ्जालमा भएका कोही सत्य खबर पनि होलान्, कोही चाहिँ असत्य खबर पनि होलान्, दुईटा हुन्छन् भन्ने छैन, कोही चाहिँ सबै सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि सत्य तथ्य बुझेर मात्रै बोलौँ होइन। त्यस कारणले गर्दाखेरि भोग्न छोडौँ। के गर्ने अब, माहौल यस्तै चलिरहेको छ, अब चाहिँ डामाडोल छ स्थिति। यसरी चाहिँ अब गाडी यात्रा चाहिँ गइरहेछन्। अब यिनी खाली गयो कि अब चाहिँ भरि गयो थाहा के अब के गर्ने, इन्डिया भन्नु भयो छैन।